बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाद्वारा विश्व वातावरण दिवसको अवसर पारेर सप्ताहव्यापी कार्यक्रमको आयोजना गरिएको छ। आज जुन 5 तारिखका दिन सप्ताहव्यापी कार्यक्रमको शुभारम्भ गरिएको छ। बर्दघाट नगरपालिकाका नगरप्रमुख शम्भुलाल श्रेष्ठको प्रमुख आतिथ्यता तथा संस्थाका अध्यक्ष दिपक लम्सालको अध्यक्षतामा कार्यक्रमको शुभारम्भ गरिएको छ। आज बर्दघाट नगरपालिका वडा नम्बर 4 डाराटोल अवस्थित सामुदायिक भवनको परिसरमा वृक्षारोपण गरी कार्यक्रमको शुभारम्भ गरिएको छ। विश्व वातावरण दिवस वातावरण संरक्षणप्रति जनचेतना अभिवृद्धि गर्न प्रत्येक वर्ष जुन 5 मा मनाइन्छ। वातावरणीय प्रदूषण, जलवायु परिवर्तन तथा प्राकृतिक स्रोतहरूको संरक्षणका विषयमा विश्व समुदायलाई सचेत गराउने यसको मुख्य उद्देश्य हो। कार्यक्रमलाई सम्बोधन गर्दै नगरप्रमुख श्रेष्ठले बर्दघाट खानेपानी तथा नगरपालिकाको सहकार्यमा नगरवासीलाई मुहानदेखि मुखसम्म शुद्ध खानेपानी घर घरमा पुर्याउन लागिपरेको बताए।
हामीले धेरै कुरामा हाम्रो खानेपानी मानव जीवनमा अत्यन्तै महत्त्वपूर्ण। त्यस कारणले त्यो खानेपानी आँखाले देख्दा मात्रै सङ्लो होइन, हामी त्यसलाई शुद्धिकरण गरेर हाम्रो सबै उपभोक्ताको घर घरमा मुहानदेखि उपभोक्ताको मुखसम्म स्वच्छ खानेपानी, गुणस्तर खानेपानी पुर्याउनु पर्छ भनेर नगरपालिका सँगसँगै बर्दघाट खानेपानी सहकार्य गरेर लागेका छौँ।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व नगर प्रमुख धिरज शर्मा बस्यालले वृक्षारोपण भन्दा पनि रोपिएका बिरुवाको स्याहारमा विशेष ख्याल गर्नुपर्ने बताउँदै, हामीले कर्म गर्ने क्रममा वातावरण असन्तुलित बनाएका छौँ। आफूले प्राप्त गरेको वातावरण अबका पुस्तालाई सन्तुलित बनाएर हस्तान्तरण गर्नु चुनौतीको विषय बनेको बताए।
प्रकृतिले दिएको वातावरण र यसलाई हामीले प्रयोग गरिरहेका छौँ, हामीले यसलाई सदुपयोग गरिरहेका छौँ, तर कर्म गर्ने सन्दर्भमा यसलाई बिगार्ने काम पनि हामीले गरिरहेका छौँ। यसलाई हामीले कति सुधार्न सक्छौँ? हामीले प्राप्त गरेको यो वातावरण, हामी जन्मिँदाखेरि जुन प्रकृतिमा जुन प्रकारको वातावरण हामीले प्राप्त गरेका थियौँ, त्यही प्रकारको वातावरण हामीले आउने जेनेरेसनलाई हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा अहिलेको विशेष चुनौती हो भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले हामीले जति सक्छौँ यो वातावरणलाई सुधार गर्ने, यसलाई अझै राम्रो बनाउने प्रयत्न तपाईँ हामीले नै दिलदेखि गऱ्यौँ भने स्वाभाविक रूपमा त्यो सम्भव हुन्छ भन्ने मलाई लाग्दछ। प्रत्येक वर्ष अझै पहिला पहिला त यस्तो थियो कि यो वृक्षारोपणको लहरै थियो, यति धेरै वृक्षारोपणहरू भए, यति धेरै बिरुवाहरू रोपिए, त्यसको काउन्टिङ गर्ने हो भने नेपालको जनसङ्ख्याको मलाई लाग्छ 3 गुणा, उही हाम्रो 33 कोटी देउता भने जस्तै त्यस्तै त्यस्तै ढङ्गले हामीले वृक्षारोपण गरिसक्यौँ। तर अहिले पनि हामीले जङ्गलको अवस्था, हाम्रो वातावरणको अवस्था हेर्दा त्यस्तो हामीले गरे अनुसारको प्रतिफल प्राप्त गरेको छौँ जस्तो मलाई लाग्दैन।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै बर्दघाट नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष वेदविना तिवारीले सङ्घ संस्थाहरूले वृक्षारोपण गरेका बिरुवाहरू स्थानीयले विशेष ख्याल गरी जोगाउनु पर्ने विचार व्यक्त गरे।
खानेपानीले गरेका कामहरू त्यति बिग्रेका त देख्दिनँ, राम्रै गर्नुहुन्छ। तर अब यो खानेपानीले यो डाँडाटोललाई दिएको छ यो बिरुवाहरू, पक्कै पनि 15 दिन यहाँहरूले माया गर्नुभयो भने यी बिरुवाहरू हुर्किन्छन्।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै संस्थाका सल्लाहकार रविन्द्र विक्रम हमालले प्रकृति र मानव जीवनको अन्योन्याश्रित सम्बन्ध रहने हुँदा वातावरण जोगाउन हामीले मुख्य भूमिका खेल्नुपर्ने विचार व्यक्त गरे।
हामी मानिस प्रकृतिका एउटा सुन्दर सृजना र जबसम्म यो प्रकृतिको सिर्जना यथार्थ रूपमा रहन्छ तबसम्म हामी रहन्छौँ। तसर्थ यो वातावरण, यो प्रकृति र हाम्रो अन्योन्याश्रित सम्बन्ध रहेको छ। यो सबैले जान्नुहुन्छ भन्ने लाग्छ मलाई। मैले अतिरिक्त कुरा केही पनि जानेको छैन। यो संसारले नै बोध गरेर 1972मा संयुक्त राष्ट्र सङ्घले घोषणा गर्यो र 1973देखि यो अन्तर्राष्ट्रिय वातावरण दिवस मनाउन लागि। तसर्थ यो हाम्रा लागि हो, हामीलाई चाहिने प्रकृतिलाई बचाउँ र वातावरण स्वच्छ बनाऊ भनेको मात्रै हो, अरू केही छैन। सबैले जान्नुहुन्छ, खालि यसलाई परिपालना गरौँ।
साप्ताहिक कार्यक्रम अन्तर्गत 23 गते चुरे उद्यान पार्क सरसफाई, 24 गते बर्दघाट खानेपानी संस्थाको जङ्गल मुहान अवलोकन तथा सरसफाई, 26 गते पर्यापर्यटन पार्क सरसफाई, 28 गते दुर्गा मन्दिरदेखि फोहोर मैला व्यवस्थापन केन्द्रसम्म सरसफाई तथा समापन कार्यक्रम तय गरिएको संस्थाका सचिव शोभाकान्त कोइरालाले जानकारी दिए। कार्यक्रममा संस्थाका अध्यक्ष दिपक लम्सालले कार्यक्रमको उद्देश्य प्रस्तुत गरेका थिए। त्यस्तै कार्यक्रममा उपस्थितिहरूलाई स्वागत संस्थाका उपाध्यक्ष कमल थापाले गरेका थिए भने कार्यक्रमको सञ्चालन सचिव शोभाकान्त कोइरालाले गरेका थिए।